साथीहरूलाई गल्ती गए माफ गर्नु होला, राम्रो लागे सेयर गरिदिनु होला भन्न चाहन्छु। म आज कुरा गर्न गइरहेको छु कि यो हाम्रो हिजो अस्तिको दिनै यो सीमा क्षेत्रमा यो इन्डियन एएसपीले गरेको दादागिरीप्रति कुरा गर्न गइरहेको छु। कहाँ छ नेपाल सरकार? कहाँ छ नेपाली सेना? कहाँ छ पुलिस प्रशासन? कहाँ छ पुलिस प्रशासन प्रोटेक्सन? कहाँ छ देशको लागि र जनताको लागि सुरक्षा गर्ने निकाय? कहाँ छ नेपाली सेना? के को लागि? म पहिलो प्रश्न बुझ्न चाहन्छु हाम्रो मन्त्री र यो गृह मन्त्री र प्रधानमन्त्रीज्यूलाई, नेपाली सेना के को काम, के को लागि राखिएको? जनताले एक एक सेकेन्ड र एक एक क्षण पल पल गरेर रगत र पसिनाले कमाएको ट्याक्सबाट भत्ता महिनौभरि सेलेरी तलब तिमीलाई दिएर चाहिँ के को कामको लागि राखेको नेपाली सेना? खारोज गर्दे। पुलिस प्रशासन चाहिँदैन हामीलाई, हामी खुदको लागि हामी संरक्षण गर्छौँ। तिमीहरू यो भन कि म छोडिदिन्छु, म सक्दिनँ देशको संरक्षण गर्नु छोड सक्दिनँ भन्दै, हामी गर्छौँ, हामी खुद हामी गर्छौँ। सक्दैनस् भने सक्दिनँ भन, हामी सरकार हामीलाई चाहिँदैन, हामी पर्सनल गर्न सक्छौँ, हाम्रो देशको लागि खुद हामी गर्न सक्छौँ। तर तँ यो भन, यो सरकार हामीलाई यो भन, म देशको लागि सुरक्षा गर्नु सक्दिनँ, यति भन। हामी खुदको देशको लागि सुरक्षा गर्नु तयार छौँ, ज्यान लिनु पनि तयार छौँ र दिनु पनि तयार छौँ। खुल्ला मञ्चमा तपाईँसँग म च्यालेन्ज हान्न सक्छु। च्यालेन्ज म होइन, म मात्रै होइन कि सारा नेपाली 3 करोड जनताको सामु हामी सबले सुरक्षा गर्न जानेका छौँ। आफ्नो देश कसरी सुरक्षा गर्नुपर्छ, आफ्नो शरीर र आफ्नो संरक्षण कसरी गर्नुपर्छ हामीलाई खुदै थाहा छ। तिमीहरू एक गिटी बलुवा सागसब्जी खेतीपाती कुनै गर्ने रोडमा हिँडिरहेको छ भने पुलिस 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 के हो? पुलिस भनेको, पुलिस प्रोटेक्सन भनेको के हो? कसको लागि बनाइएको? त्यो रगत र पसिनाको करबाट तिरेको ट्याक्स र सेलेरी र घुसखोर गर्नुको लागि मात्रै, गोजीमा हाल्नुको लागि मात्रै पुलिस प्रशासन र प्रोटेक्सन बनाएको हो? हो भने सरकार, मेरा विनम्र अनुरोध छ, यो सबै खारोज गरिदियो। हामीलाई नेपाली सेना चाहिँदैन, पुलिस प्रशासन चाहिएन, गृह मन्त्रालय चाहिएन, कुनै कानुनी विभाग चाहिएन। तर हामीलाई यो भन, हामी देशको रक्षा गर्नु सक्दैनौँ भन्दै हामी 3 करोड जनता खुदको संरक्षण गर्न सक्छौँ। म तपाईँसित एक प्रश्न सोध्न चाहन्छु, नेपाली सेनाको काम के हो? पहिलो प्रश्न सोध्नुहोस्। सीमा सुरक्षा गर्नु नसक्ने सेनालाई हामी मान्दैनौँ, हामीलाई चाहिएन। पहिलो कुरा रह्यो देशको के सीमा मिचेर सिंहदरबार, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय यहीँ आइपुग्नु पर्ने हो कि के? तपाईँहरूलाई कहाँ आइपुग्नु पर्ने हो? कि तपाईँको घरभित्रै आउनुपर्ने हो? माफ गर्नु होला मन्त्रीज्यू, एकपल्ट होइन, दुईपल्ट होइन, एउटा एएसपीले चाहिँ त्यहाँ मैले पनि देखेको थिएँ, यहाँ भिडियोमा मैले हेरिरहेको थिएँ कि एकजना पुलिस पनि थियो त्यहाँ, पुलिस भनौँ न हाम्रै दाजुभाइ मित्रहरू होला, एकजना पुलिस पनि थियो। यदि म त्यो सीमा क्षेत्रमा भएको भए म त्यो नेपाली सेनाले, सरी, त्यो इन्डियन सेनाले त्यसो गरेको भए म त्यसलाई त्यहीँ नै हानिदिन्थेँ। यदि त्यसले नहानेको भए म पुलिस, नेपालको पुलिसलाई नै ठोकिदिन्थेँ। त्यो इन्डियन सेनाले के गरेको उता जा भन्दाखेरि त्यो पुलिस देशको सुरक्षा गर्ने मान्छे किन पछाडि फर्केको? अनि सर, म एक प्रश्न सोध्न चाहन्छु, नेपाली जनता भेडो हुन्, तिमीहरू कहिले लडेको छ? कहिले लडेको छ धर्ममा? कहिले लडेको छ त्यो जात जाति र भेदभावमा लडेको छ? कहिले लडेको छ आन्दोलनमा? तिमीहरू कहिले बुझ्ने हो? कहिले बुझ्ने हो तिमीहरू? आन्दोलन, धर्म, जात जाति भेदभाव लड्न सक्छौ तिमीहरू भने सीमामा गएर तिमीहरू लड्नु किन सक्दैनौ? 3 करोड नेपाली जनता, साथीभाइ, दिदीबहिनी तथा आमा बुवा सम्पूर्ण म के भन्न चाहन्छु भने जात धर्ममा होइन मित्रजन, देशको सुरक्षा गर्नुहोस्।
जात जुनै जात मान्नुहोस्, चाहे क्रिस्चियन मान्नुहोस्, हिन्दू मान्नुहोस्, बौद्ध मान्नुहोस्, चाहे अन्य अन्य कुनै पनि धर्ममा मागिन्छ त के भयो, प्रभु मेरो रक्षा गर्दे, अरू केही होइन। कुनै धर्मले क्रिस्चियनले यो भन्दैन कि मेरो मात्रै रक्षा गर्दै अर्को धर्मको विनाश गर्दै, र हिन्दूले यो भन्दैन कि मेरो रक्षा गर्दै अरू जातको अरू धर्मको विनाश गर्दै। चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन, चाहे हिन्दू, चाहे बौद्ध, जुनै पनि धर्म होस्, त्यो धर्मले भन्छ कृपया मेरो रक्षा गर्दै। त्यसैले जात र धर्ममा लड्ने होइन मित्रहरू, साथीहरू, देशको लागि लड्ने हो। अब देशको लागि लड्नुहोस् तपाईँहरू। म देशको लागि लड्छु, जात र धर्ममा लड्ने, जात र धर्ममा होइन मित्र, देशको लागि लड्नुहोस्। म तपाईँलाई यति भन्न चाहन्छु। माफ गर्नुहोला, सम्पूर्णलाई गल्ती भए माफी चाहन्छु। मन्त्रीज्यू, फेरि पनि म भन्न चाहन्छु कि देशको सीमा सुरक्षा गर्नु सक्नुहुन्न भने प्लिज हात उठाउनुहोस्। हामी सक्दैनौँ देश सुरक्षा गर्नु। हामी 3 करोड नेपाली जनता छौँ, अझै पनि हामी मरेको छैनौँ कि हाम्रो खुदको आफ्नो अङ्गको संरक्षण गर्नु सक्ने तागत र हिम्मत अझै पनि हामीसँग छ। अझै पनि तागत र हिम्मत छ हामीसँग। देशको लागि हामी ज्यान पनि लिनु तयार छौँ र देशको लागि ज्यान हाँसी हाँसी दिनु पनि तयार छौँ। यो नेता र मन्त्रीले भनेको जस्तो जवाब होइन मित्रहरू, मन्त्रीज्यूहरू। नेता र मन्त्रीले जहिले पनि ग्राउन्डमा बसेर भाषण गर्नु जान्दछ, जनताले जे बोल्छ त्यो गरेर देखाउनु पनि सक्नुहुन्छ। म के भन्न चाहन्छु भने सरकारलाई पहिला उठाउनुहोस्, हामी आफ्नो देशको लागि, हाम्रो देशको लागि हात उठायौँ, हामी देशको संरक्षण गर्नु सक्दैनौँ भनेर। यदि यस्तो भयो भने हामी 3 करोड जनताले आफ्नो शरीरको रक्षा हामी खुद गर्न सक्छौँ। होइन कि शरीरको रक्षा भनेको मेरो यो सिंहको शरीर होइन, मेरो देश, मेरो नेपाल आमाको देश र मेरो नेपाल आमाको छातीलाई संरक्षण गर्न सक्छु भने तपाईँ यो नसम्झिनुहोस् कि यो खुदको शरीर त कसले पनि पाल्न सक्छ, कुनै जनावर किरा मट्याङ्ग्राले पनि पाल्न सक्छ। देश भनेको हाम्रो शरीर भनेको मेरो देश हो, मेरो देश जिउँदो छ त म जिउँदो छु।